पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि यता नेपाली कथानक चलचित्र प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर नेपाली कथानक चलचित्र प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहनु भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुने भएको छ भने यो फिल्म यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले छुट्टै किसिमको एक्सन हेर्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 मा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ। यस अगाडि पनि हामीले प्रदीप खड्कालाई प्रेमगीत 1 र 2 मा देख्न पाइसकेका छौँ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र प्रेमगीत 3। करिब एक वर्षको ग्यापमा नेपाली कथानक चलचित्र प्रेमगीत 3 आउने भएको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि सन्तोष सेनलाई नेपाली कथानक चलचित्र प्रेमगीत 2 मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। त्यसै गरी प्रेमगीत 3 मा हामीले नायिकाको रूपमा यानि कि गीतको रूपमा भने क्रिस्टिना गुरुङलाई देख्न पाउनुभएका छौँ। साथमा यो फिल्ममा शिव श्रेष्ठ, अनुभव रेग्मी, सुनिल थापा, त्यसै गरी नवनायक मनिष राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेमगीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। यतिखेर पछिल्लो समय प्रेमगीत 3 फिल्मको केही फोटोहरू सार्वजनिक भइरहेको छ। उक्त फोटोहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।